आज मिति 2082 फागुन महिनाको 20 गते बुधबार। हजुरहरू खरिदार नाइब सुब्बाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यस क्लासमा पनि मैले तपाईहरूलाई है युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने टपिक भनेको नेपालको इतिहास रहेको छ। हेर्नुहोस् है, नेपालको इतिहासमा रहेर तपाईहरूलाई मैले क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। अस्तिको क्लासमा नेपालको इतिहासमा रहेर तपाईहरूलाई चाहिँ मैले 20वटा क्वेसन मात्रै प्र्याक्टिस गराएँ भने आजको यो क्लासमा मैले यो 20 देखि पछिका क्वेसनहरू है, पछिका क्वेसनहरू प्र्याक्टिस गराउँदै लैजान्छु है। र यदि तपाईँले चाहिँ खरिदार नाइब सुब्बाको तयारी गर्ने हो, अब खरिदारको पनि भ्याकेन्सी आउँदैछ हैन, नजिकै छ, त्यसको लागि तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। तपाईँले 10 क्लियर गर्नु भएको छ, हेर्नुहोस् त, तपाईँले 10 क्लियर गर्नु भएको छ भने खरिदारको तयारी गर्न मिल्छ। हेर्नुहोस् है, 10 क्लियर गरेकाले चौथो लेभल, यो सातवटै प्रदेशको चौथो लेभलको तयारी गर्न मिल्छ। र तपाईँले 12 क्लियर गर्नु भएको छ भने पाँचौं लेभलको तयारी गर्न मिल्छ है। र हाम्रो यो अफिसियल एजुकेसनबाट यो सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको क्लास वर्षैभरि चल्छ। सङ्घतर्फको क्लास पनि हाम्रो यो चौथो र पाँचौं लेभल है, खरिदार र नाइब सुब्बाको क्लास वर्षैभरि चल्छ भने यो स्थानीय तहतर्फको क्लास पनि हामीसँग वर्षैभरि चल्छ है। एक वर्षको कोर्स लिने हो भने पनि हामीसँग छ, हेर्नुहोस् है, एक वर्षसम्मै राम्रोसँग पढ्ने हो, हामीसँग एकदम नजिक भएर तयारी गर्ने हो भने पनि हामीसँग क्लास छ। र फर्स्ट पेपरको मात्रै लिने हो भने पनि हामीसँग क्लास छ। र तपाईँको चाहिँ अब यो आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, यो आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने पनि हामीसँग क्लास छ है, हामीसँग क्लास छ। त्यसको लागि सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला। यो क्लास भनेको तपाईँको फ्री क्लास मात्रै हो। अब अनलाइन क्लास लिनुभयो, फिजिकल क्लास लिनुभयो भने मजाले पढ्न पाउनुहुन्छ है, मजाले पढ्न पाउनुहुन्छ। तपाईँको युट्युबमा चाहिँ रेगुलर क्लास हुँदैन है, त्यति धेरै डिटेलली पनि पाउन तपाईँहरूलाई प्र्याक्टिस गराउन सम्भव पनि हुँदैन। हेर्नुहोस् है, क्लास लिएपछि अझ राम्रोसँग पढ्न पाउनुहुन्छ। त्यो भएर सकेसम्म क्लास लिने कोसिस गर्ने, सकिन्न भने युट्युबबाटै पढ्छु म सक्दैन भन्नुहुन्छ भने त्यो पनि राम्रो हो है, पढ्दा पनि केही फरक परेन। अब केही गरेर सकिन्न होइन, क्लासै लिने हो है, क्लासै लिने हो भन्ने हुन्छ भने नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने, बुझ्नु भएको छ नि। र तपाईँको चाहिँ खरिदार नाइब सुब्बाको क्लास एउटै फीमा पनि हुन्छ। यो प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको सातवटै प्रदेशको क्लास र तपाईँको चाहिँ यो सङ्घ स्थानीय तह खरिदारको नाइब सुब्बाको क्लास पनि एउटै फीमा हामीले बनाइदिन्छौँ तपाईँहरूलाई म्यानेज गरेर है। त्यसको लागि पनि हामीलाई सम्पर्क गर्नुहोला है। ल, अब लगभग जोडिसक्नु भएको छ विद्यार्थीहरू, मैले प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् त हजुरको पहिलो क्वेसन है, अस्तिको क्लासमा तपाईँहरूलाई मैले 20 सम्म मात्रै क्वेसनहरू प्र्याक्टिस गराएँ, आज यो 20 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गराउँछु, सबैजनाले मिलाउनु होला है, राइट एन्सर भन्नु होला। क्वेसन नम्बर 21 ले के भन्दैछ भन्नुहुन्छ भने शहीद है दशरथ चन्दको वास्तविक नाम के हो भन्ने क्वेसन छ। हेर्नुहोस् त, शहीद दशरथ चन्दको वास्तविक नाम के हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा गङ्गालाल चन्द, बीमा तपाईँको चाहिँ शेरबहादुर चन्द है, त्यसै गरी सीमा हेर्नुहुन्छ भने धर्मबहादुर चन्द र अप्सन डी कृष्ण बहादुर चन्द। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? शहीद दशरथ चन्दको वास्तविक नाम के हो भन्ने क्वेसन छ। के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ हो, अप्सन नम्बर बी हैन, शेरबहादुर चन्द। के रहेछ? शेरबहादुर चन्द रहेछ है। त्यसै गरी अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 22 हेर्नुहोस् त। क्वेसन नम्बर 22 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ भन्ने क्वेसन हो। हेर्नुहोस् है, नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? अप्सनहरू हेर्नुहोला। अप्सन एमा पशुपतिनाथ, बीमा तपाईँको चाहिँ चाङ्गु नारायण, सीमा स्वयम्भूनाथ, अप्सन डी बौद्धनाथ। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ है? नेपालको सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? स्वयम्भूनाथ भन्नुभएको छ, अप्सन सी भन्दै हुनुहुन्छ हैन, स्वयम्भूनाथ। नेपालको सबैभन्दा पुरानो मन्दिर भनेको स्वयम्भूनाथ रहेछ? स्वयम्भूनाथ है। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 23 हेर्नुहोस्। क्वेसन नम्बर 23 ले के भन्दैछ? रुन्चै प्रधानमन्त्री भनी कसलाई चिनिन्छ? हेर्नुहोस् त, रुन्चै प्रधानमन्त्री भनी कसलाई चिनिन्छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला है। अप्सन एमा जुद्ध शमशेर, बीमा तपाईँको चाहिँ मोहन शमशेर, सीमा भीम शमशेर र अप्सन डी पद्म शमशेर। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, यो लाइभ क्लासमा जोडिएका, यो युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले मिलाउने हेर्नुहोस् है, सबैजनाले मिलाउने। क्लास लिने हो भने सम्पर्क गर्ने है, क्लास लिने हो भने नम्बरमा कन्ट्याक्ट गर्नु होला, नम्बरमा कन्ट्याक्ट गर्नु होला है। रुन्चै प्रधानमन्त्री भने कसलाई चिनिँदो रहेछ? पद्म शमशेरलाई हो, पद्म शमशेरलाई। कसलाई? पद्म शमशेरलाई है, पद्म शमशेरलाई, पद्म शमशेरलाई। त्यसपछि क्वेसन नम्बर 24 हेर्नुहोस्। क्वेसन नम्बर 24 ले के भन्दैछ हेर्नुहोस् त, नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको भन्ने क्वेसन। क्वेसन बुझ्नु भएको छ? नेपाल सम्बत है कुन राजाको पालादेखि प्रचलनमा आएको भन्ने क्वेसन। अप्सन एमा मानदेव, बीमा तपाईँको चाहिँ शिवदेव, सीमा राघवदेव, अप्सन डी नरेन्द्रदेव। भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको? कुन राजाको, कुन राजा भन्नुहोस् त? राघवदेव हो, राघवदेव हैन, राघवदेव, राघवदेव। ल ठिक छ है, मिलाउनु भएको छ, लगभग सबैजनाले मिलाउनु भएको छ है, लगभग सबैजनाले मिलाउनु भएको छ। नेपाल सम्बत तपाईँको चाहिँ राघवदेव राजाको पालादेखि प्रचलनमा आएको रहेछ है, आएको हो भनेर थाहा पाउने। त्यसै गरी क्वेसन नम्बर 25 हेर्नुहोस्। क्वेसन नम्बर 25 ले के भन्छ हेर्नुहोस् त, सर्वसाधारण जनतालाई रेडियो सुन्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन् भन्ने क्वेसन छ है। सर्वसाधारण जनतालाई रेडियो सुन्न अनुमति दिने है राणा प्रधानमन्त्री को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा चन्द्र शमशेर, बीमा तपाईँको चाहिँ जुद्ध शमशेर, सीमा पद्म शमशेर र अप्सन डी मोहन शमशेर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्। मोहन शमशेर। को रहेछन्? को रहेछन्? मोहन शमशेर हो। अप्सन नम्बर डी भन्नुभएको छ, मिस्टेक गरेकाले सच्याउने है। मोहन शमशेर हेर्नुहोस्, बुझ्नुभयो नि, सर्वसाधारण जनतालाई रेडियो सुन्न अनुमति दिने तपाईँको चाहिँ राणा प्रधानमन्त्री को रहेछन्? मोहन शमशेर रहेछन् हैन। ल त्यसपछि थोरैमा अगाडि बढ्छु। क्वेसन नम्बर 26 हेर्नु होला है। क्वेसन नम्बर 26 ले के भन्दैछ भन्नुहुन्छ भने लिच्छवी कालमा पसलमा लगाउने करलाई के भनिन्थ्यो? हेर्नुहोस् त क्वेसनले के भन्यो, लिच्छवी कालमा पसलमा लगाउने करलाई के भनिन्थ्यो? शैल कर, तैल कर, आफन कर, वणिक कर। ल भन्नुहोस् त के भनिन्थ्यो? के भनिन्थ्यो? हामीले नेपालको इतिहासलाई हेर्दैछौँ है, नेपालको इतिहासलाई हेर्दैछौँ। उता तपाईँको चाहिँ अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइसकेका हो है, प्र्याक्टिस गराइसकेका क्वेसन तपाईँहरूलाई मैले चाहिँ प्र्याक्टिस गराउँदैछु। यो क्वेसनलाई राम्रोसँग हेर्ने है। उता अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूलाई शनिबारको क्लासमा चाहिँ यो एकदम फिडब्याक गरिदिएको क्लास हो क्या है, फिडब्याक गरिदिएका क्वेसनहरू हुन् यो, तपाईँहरूलाई मैले प्र्याक्टिस गराउँदैछु। ल फटाफट मिलाउनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? आफन कर भन्नुभएको छ, लगभग धेरैले मिलाउनु भएको छ हैन। नेपालको इतिहास पनि खासै गाह्रो छैन है, मेहनत गर्ने विद्यार्थीहरूलाई खासै गाह्रो छैन। अप्सन नम्बर सी भन्नुभएको छ, लिच्छवी कालमा पसलमा लगाउने करलाई तपाईँको आपन कर भनिन्थ्यो हेर्नुहोस् है। त्यसपछि क्वेसन नम्बर 27 हेर्नुहोस्। क्वेसन नम्बर 27 ले के भन्दैछ, नेपालका उद्योग संस्थापक कसलाई भनिन्छ है? नेपालका उद्योग संस्थापक कसलाई भनिन्छ? अप्सनहरू हेर्नु होला है। अप्सन एमा तपाईँको चाहिँ चन्द्र शमशेर, बीमा देव शमशेर, सीमा श्री 3 जुद्ध शमशेर, अप्सन डी पद्म शमशेर। ल मिलाउनुहोस् फटाफट, फटाफट मिलाउने है, फटाफट मिलाउने, फटाफट मिलाउने। क्लास लिने विद्यार्थीले नम्बरमा फ्याट्ट सम्पर्क गर्ने, क्लासमा बसिहाल्ने है, क्लासमा बसिहाल्ने। हेर्नुहोस् त खरिदारको भ्याकेन्सी नजिकै आउँदैछ हैन। आज अब तपाईँको चाहिँ 20 गते भइहाल्यो, लगभग 6-7 दिन मात्रै छन्, है। 6-7 दिन मात्रै छन्, त्यसको लागि क्लास लिने हो भने नम्बरमा सम्पर्क गरिहाल्ने है। नम्बरमा सम्पर्क गरिहाल्ने। क्लास लिँदा एउटा पेपरको मात्रै लिएपछि फाइदा छैन। हेर्नुहोस्, एउटा पेपरको मात्रै होइन कि तिनवटै पेपरको क्लास लिनुपर्छ, 3 पेपरको। हेर्नुहोस् त, 3 पेपरको क्लास लिने, त्यसपछि मजाले हैन इक्जाम नहुँदासम्म 6-7 महिना 4-5 महिना हामीसँग बसेर मजाले तयारी गर्ने है। तपाईँको इक्जाम नहुँदासम्म क्लास हुन्छ, जहिले तपाईँको इक्जाम हुन्छ त्यो दिनसम्म चाहिँ हाम्रो तपाईँको भोलि जस्तो इक्जाम छ भने आजसम्म हामीले क्लास बनाउँछौँ, तपाईँहरूलाई मजाले गाइड गर्दै अगाडि लाग्छ है। ल, यसको राइट एन्सर भन्नुहोस् त। अप्सन नम्बर सी भन्नुभएको छ श्री 3 जुद्ध शमशेर। को रहेछन्? श्री 3 जुद्ध शमशेर नेपालका उद्योग संस्थापक है, तपाईँको चाहिँ श्री 3 जुद्ध शमशेरलाई भनिन्छ हैन। ठिक छ, मिलाउनु भएको छ है। त्यसै गरी क्वेसन नम्बर 28 हेर्नुहोस्, यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला। क्वेसन नम्बर 28 ले के भन्दैछ? अरिदेव मल्लले कति वर्ष शासन सञ्चालन गरेका थिए भन्ने क्वेसन हेर्नुहोस् है। अरिदेव मल्लले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? अप्सन एमा 10 वर्ष, बीमा 12 वर्ष, सीमा 18 वर्ष, डीमा 15 वर्ष। ल फटाफट मिलाउनुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नुहोला, सबैले भन्नुहोला है, सबैले भन्नुहोला। अप्सन नम्बर कति? अप्सन नम्बर डी हो। अप्सन नम्बर डी भन्नुभएको छ। कति वर्ष रहेछ? कति वर्ष रहेछ? 15 वर्ष हैन, 15 वर्ष। ल ठिक छ है, ठिक छ, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 29 हेर्नुहोस्। क्वेसन नम्बर 29 ले के भन्छ? नेपालको है ताजमहल भनी चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन् भन्ने क्वेसन। धेरै विद्यार्थीहरू कन्फ्युज भएको, झुक्किनु भएको क्वेसन पनि हो यो है। नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन्? अप्सनहरू हेर्नु होला। अप्सन एमा है जुद्ध शमशेर, बीमा तपाईँको चाहिँ खड्ग शमशेर, सीमा पद्म शमशेर, अप्सन डी चन्द्र शमशेर। ल भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् सबैजनाले है, भन्नुहोस् सबैजनाले। निजामती कर्मचारी बन्ने हो भने के गर्ने? नम्बरमा कन्ट्याक्ट गर्ने है, नम्बरमा कन्ट्याक्ट गर्ने। खड्ग शमशेर हैन, खड्ग शमशेर को रहेछन्? खड्ग शमशेर है। नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानी महल खड्ग शमशेरले बनाएका हुन् है, खड्ग शमशेरले। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 30 है। क्वेसन नम्बर 30 ले के भन्दैछ? मानव न्यायशास्त्रका लेखक को हुन् भन्ने क्वेसन हेर्नुहोस् त। मानव न्यायशास्त्रका लेखक, अप्सन एमा यक्षे मल्ल, बीमा जय स्थिति मल्ल, सीमा अरि मल्ल, अप्सन डी भूपति मल्ल। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? तपाईँको यो खरिदार नायब सुब्बाको प्रदेश लोकसेवा आयोगतर्फ 7वटै प्रदेशको चौथो र पाँचौँ लेभलको थर्ड पेपर भयो, सेकेन्ड पेपर, फर्स्ट पेपर, यो तिनवटै पेपरको सँगै क्लास गइरहेछ है, सँगै क्लास गइरहेछ, सम्पर्क गर्ने, बुझ्नु भएको छ नि? सँगै क्लास गइरहेछ है, थ्री पेपरको क्लास सँगै गइरहेछ। हेर्नुहोस्, थ्री पेपरको क्लास सँगै गइरहेछ, इभिनिङमा हुन्छ। अब इभिनिङमा क्लास लिन सक्नुहुन्छ भने नम्बरमा सम्पर्क गर्ने है। मानव न्यायशास्त्रका लेखक को रहेछन्? मानव न्यायशास्त्रका लेखक भनेको जयस्थिति मल्ल रहेछन् होइन, जयस्थिति मल्ल है, जयस्थिति मल्ल। त्यसपछि क्वेसन नम्बर 31 हेर्नुहोस्। क्वेसन नम्बर 31 ले के भन्दैछ? पृथ्वीपति शाहले गोरखाको राजा बनी कति वर्ष शासन गरे भन्ने क्वेसन। पृथ्वीपति शाहले गोरखाको राजा बनी कति वर्ष शासन गरे? अप्सनहरू हेर्नु होला। अप्सन एमा 47 वर्ष, बीमा तपाईँको चाहिँ 42 वर्ष, सीमा 44 वर्ष, अप्सन डी 50 वर्ष। ल यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अझ डिटेली पढ्ने हो भने नम्बरमा सम्पर्क गर्ने, क्लासमा बसिहाल्ने है। नम्बरमा सम्पर्क गरेर क्लासमा बसिहाल्ने, एकदम डिटेली हुन्छ। हेर्नुहोस्, तपाईँको सिलेबस बेसमा रहेर क्लास हुने हो है, सिलेबसभन्दा हामी बाहिर जाँदैनौँ, एकदम सिलेबस बेसमा रहेर सिलेबसलाई कभर गरेर है त्यो अनुसार हामीले पढ्ने हो, तपाईँहरूलाई मैले पढाउने हो, बुझ्नुभयो नि? ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन ए भन्नुभएको छ 47 वर्ष हो, पशुपति है, पशुपति भन्छु, पृथ्वीपति शाहले गोरखाको राजा बनी तपाईँको चाहिँ 47 वर्ष शासन गरे होइन, 47 वर्ष। त्यसपछि क्वेसन नम्बर 32 हेर्नुहोस्। क्वेसन नम्बर 32 ले के भन्दैछ? कान्तिपुरका राजा महेन्द्र मल्लले कति वर्ष शासन चलाए भन्ने क्वेसन छ। हेर्नुहोस् त, कान्तिपुरका तपाईको चाहिँ राजा महेन्द्र है मल्लले कति वर्ष शासन चलाए भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन ए मा 14 वर्ष, बी मा तपाईको चाहिँ 18 वर्ष, सी मा 20 वर्ष, अप्सन डी 25 वर्ष। ल भन्नुहोस् त कति वर्ष होला? कति वर्ष कान्तिपुरका राजा महेन्द्र मल्लले कति वर्ष है शासन चलाए भन्छ क्वेसनले। कति वर्ष होला? कति वर्ष? 14 वर्ष, 14 वर्ष, 14 वर्ष। गुड है, गुड। सबैले मिलाउनु भएको छ, सबैले मिलाउनु भएको छ है। लगभग आज धेरै जोडिनु भएको छ है, युट्युबमा पनि आज धेरै जोडिनु भएको छ। रेगुलर जोडिने है, यसै गरी रेगुलर जोडिने है। हाम्रा विद्यार्थीहरू पनि देखिरहेको छु मैले युट्युबमा, धेरै हुनुहुन्छ हाम्रा विद्यार्थीहरू पनि लगभग आज चाहिँ धेरै हुनुहुन्छ। अलिकति भ्याकेन्सी पनि नजिकै आउँदैछ, त्यो कारणले पनि हुनसक्ला होइन। ल 33 मा हेर्नुहोस्, 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने को हुन् भन्ने क्वेसन छ। 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने को हुन सक्लान्? अप्सनहरू हेर्नु होला है। अप्सन एमा बीपी कोइराला, बीमा तपाईँको चाहिँ गणेश मान सिंह, सीमा है काशी तपाईँको चाहिँ रामदास, अप्सन तपाईँको चाहिँ सीमा काशी रामदास है तपाईँको चाहिँ श्रीवास्तव, डीमा हेर्नुहुन्छ भने टङ्क प्रसाद आचार्य। ल भन्नुहोस्, 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने को हुन सक्लान्? ल भन्नुहोस् त, को हुन सक्लान्? को हुन सक्लान्? सबैले है, सबैले भन्नुहोस्, सबैले भन्नुहोस् त। Option ABCD, option ABCD, good है, गुड। काशी रामदास श्रीवास्तव हैन, काशी रामदास है, काशी रामदास श्रीवास्तव, अप्सन सी भन्नुभएको छ सबैले है, सबैले मिलाउनु भएको छ। त्यसै गरी अब यो क्वेसनलाई पनि मिलाउने कोसिस गर्ने। क्वेसन नम्बर 34 हेर्नुहोस्। क्वेसन नम्बर 34 ले के भन्दैछ? चार कुने मुद्रा कसले निष्कासन गरेका थिए भन्छ क्वेसनले। हेर्नुहोस् त, चार कुने मुद्रा कसले निष्कासन गरेका थिए भन्ने क्वेसन हो। अप्सनहरू हेर्नुहोला। अप्सन एमा महेन्द्र मल्ल है, त्यसै गरी अप्सन बीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ जयप्रकाश मल्ल, सीमा रणबहादुर शाह। ल भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, चार कुने मुद्रा कसले निष्कासन गरेका थिए? कसले निष्कासन गरेका थिए? कसले? प्रताप मल्लले हो, प्रताप मल्लले हैन। चार कुने मुद्रा है प्रताप, तपाईँको चाहिँ प्रताप मल्लले निष्कासन गरेका थिए हैन। त्यसै गरी अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 35 मा है। क्वेसन नम्बर 35 ले के भन्दैछ हेर्नुहोस् त, 2015 सालको आम निर्वाचनमा सबैभन्दा पहिले घोषित है परिणाम कुन स्थानको थियो भन्छ क्वेसनले। क्वेसन बुझ्नु भएको छ? तपाईँको चाहिँ 2015 सालको आम निर्वाचनमा सबैभन्दा पहिले घोषित परिणाम कुन स्थानको थियो? सबैभन्दा तपाईँको चाहिँ घोषित परिणाम कुन स्थानमा आएको थियो भनेको छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा पाल्पा, बीमा तपाईँको चाहिँ गुल्मी, सीमा अर्घाखाँची, अप्सन डी बागलुङ। ल भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाउने कोसिस गर्ने है, मिलाउने कोसिस गर्ने, आउँदैन भने पनि गेस गर्ने है, आउँदैन भने पनि गेस गर्ने। लाइभ च्याट बक्स देख्नु भएको छ नि, त्यसमा मजाले भनिदिनुहोस् है। एकदम सिरियस भएर मेहनत गर्नुपर्छ, सिरियस भएर तयारी गर्नुपर्छ। हेर्नुहोस् है, भ्याकेन्सीहरू नजिकै छन्, इक्जामहरू पनि नजिकै छन् हैन, फर्महरू भर्नु भयो होला। अब राम्रोसँग मेहनत गर्ने, एकदम सिरियस हुनुपर्छ है। निजामती कर्मचारी बन्ने इच्छा छ कि छैन? निजामती कर्मचारी बन्ने इच्छा छ भने मेहनत गर्नु पर्यो है। अप्सन नम्बर बी भन्नुभएको छ गुल्मी हैन। 2015 सालको आम निर्वाचनमा सबैभन्दा पहिले घोषित परिणाम तपाईँको चाहिँ गुल्मी जिल्लाको थियो है, गुल्मी स्थानको थियो, जिल्लाको थियो है। ल त्यसै गरी क्वेसन नम्बर 36 हेर्नुहोस्। क्वेसन नम्बर 36 ले के भन्दैछ? आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन् भन्छ क्वेसनले। हेर्नुहोस् त, आफ्नो नामको अगाडि चाहिँ कवीन्द्र लेख्ने राजा को हुन् भन्ने क्वेसन। अप्सन एमा महेन्द्र मल्ल, बीमा तपाईँको चाहिँ जयप्रकाश मल्ल, सीमा प्रताप मल्ल, अप्सन डी लक्ष्मी नरसिंह मल्ल। भन्नुहोस् त, यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
है। यस क्वेसनको राइट एन्सर के हुन सक्ला? आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा है, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन सक्लान्? को हुन सक्लान्? प्रताप मल्ल हुन्। प्रताप मल्ल, प्रताप मल्ल भन्नुभएको छ, अप्सन सी भन्दै हुनुहुन्छ हो। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा भनेका तपाईँको को रहेछन्? प्रताप मल्ल है, प्रताप मल्ल। ल सबैजनाले मिलाउनु भएको छ हैन, सबैजनाले मिलाउनु भएको छ। प्र्याक्टिस गरियो भने जानिन्छ क्या है, प्र्याक्टिस नगरेर हो तपाईँहरूले नजानेको, प्र्याक्टिस चाहिँ गर्नु पर्यो। त्यसपछि क्वेसन नम्बर 37 हेर्नुहोस्। गाउँ फर्क तपाईँको चाहिँ राष्ट्रिय अभियान कहिले लागू गरिएको थियो भन्ने क्वेसन छ। हेर्नुहोस् त क्वेसन नम्बर 37 मा गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू गरिएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2024, बीमा विक्रम सम्वत 2025, सीमा विक्रम सम्वत 2026, डीमा विक्रम सम्वत 2027। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले भन्नुहोस् है, सबैजनाले भन्नुहोस् त गाउँ फर्क राष्ट्रिय अभियान है कहिलेदेखि लागू गरिएको थियो भन्छ क्वेसनले। ल भन्नुहोस् कहिलेदेखि हुन सक्ला? कहिलेदेखि? 2024 हो कि 2026? 2024 होला है, 2024 होइन, विक्रम सम्वत 2024 क्या है, 26 होइन, विक्रम सम्वत 2024। गाउँ फर्क राष्ट्रिय अभियान तपाईँको चाहिँ विक्रम सम्वत 2026 देखि लागू गरिएको थियो है, लागू गरिएको थियो। त्यसपछि क्वेसन नम्बर 38 हेर्नुहोस्। क्वेसन नम्बर 38 ले के भन्दैछ भन्नुहुन्छ भने रानी पोखरीको निर्माण गर्ने राजा को हुन् भन्ने क्वेसन। हेर्नुहोस् है, रानी पोखरीको निर्माण गर्ने राजा को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा महेन्द्र मल्ल, बीमा तपाईँको चाहिँ जयप्रकाश मल्ल, सीमा प्रताप मल्ल, अप्सन डी लक्ष्मी नरसिंह मल्ल। भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस्। यो प्रदेशतिर सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो नेपालको इतिहास पढ्नै पर्छ। हेर्नुहोस्, बुझ्नुभयो? त्यसपछि सङ्घतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ हैन भने पनि तपाईँले पढ्नै पर्छ नेपालको इतिहास। गर्दै हुनुहुन्छ, स्थानीय तहतर्फको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो नेपालको इतिहास पढ्नै पर्छ है। नेपालको इतिहास नपढी भएन, सबैको साझा छ क्या है, सबैको साझा छ। रानी पोखरीको निर्माण गर्ने राजा को हुन् भने थिएँ मैले, तपाईँले प्रताप मल्ल भन्नुभयो है। ल ठिक छ, प्रताप मल्ल को रहेछन्? प्रताप मल्ल है, प्रताप मल्ल। त्यसपछि क्वेसन नम्बर 39 हेर्नुहोस्। क्वेसन नम्बर 39 मा के छ भन्दा मुद्रा है, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् त, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला है। अप्सन एमा महेन्द्र मल्ल, बीमा जयप्रकाश मल्ल, सीमा प्रताप मल्ल, अप्सन डी सिद्धि नरसिंह मल्ल। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भनिदिनुहोस् त, मिलाइदिनुहोस् सबैजनाले। मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन सक्लान् भन्ने क्वेसन है। ल मिलाउनुहोस्, को हुन सक्लान् सबैजनाले भन्नुहोस् त। प्रताप मल्ल भन्नुभएको छ हो, प्रताप मल्ल हुन्, प्रताप मल्ल हुन्। ल यसमा पनि प्रताप मल्ल होइन, यसमा पनि प्रताप मल्ल है, यसमा पनि प्रताप मल्ल। त्यसपछि अब एउटा अन्तिम क्वेसन गरौँ है, एउटा अन्तिम क्वेसन छ क्वेसन नम्बर 40 मा। क्वेसन नम्बर 40 ले के भन्दैछ हेर्नुहोस् त, ढक तराजु माना पाथीको चलन चलाउने राजा को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् त, ढक तराजु माना पाथीको चलन चलाउने राजा को हुन सक्लान्? अप्सन ए द्रव्य शाह, बीमा तपाईँको चाहिँ नरभूपाल शाह, सीमा पृथ्वी नारायण शाह, अप्सन डी राम शाह। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अब डिटेलली पढ्ने हो भने क्लासमा सम्पर्क गर्ने है, डिटेलली पढ्नलाई क्लासमा सम्पर्क गर्ने, क्लासको नम्बर देख्नु भएको छ नि, क्लासको लागि नम्बर हो, त्यो नम्बरमा कन्ट्याक्ट गर्ने, स्क्रिनमै हुन्छ नम्बर है। ल भन्नुहोस् त, ढक तराजु माना पाथीको चलन चलाउने राजा को हुन सक्लान्? को हुन सक्ला? राम शाह, राम शाह, राम शाह भन्नुभएको छ। ल ठिक छ है, अप्सन डी भन्नुभएको छ राम शाह हैन। ढक तराजु मानापातीको चलन चलाउने राजा भनेपछि कोटेसन राम शाह है। ल तपाईलाई मैले आज यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ है, यति नै क्वेसनहरू प्र्याक्टिस भयो, त्यति धेरै टाइम पनि हुँदैन युट्युबका लागि, त्यही तपाईँको चाहिँ 20-25 मिनट है समय हुन्छ, त्यतिमा तपाईँलाई चाहिँ प्र्याक्टिस गराइसक्नुपर्ने हुन्छ। अब क्लासै लिने हो, एकदम डिटेली पढ्ने हो हैन, क्वेसन सेयर गरेर मजाले पढ्ने हो, क्वेसन मजाले सेयर गर्नुहुन्छ, त्यो क्वेसनलाई बाट तपाईँलाई पछि मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हो, त्यसरी तपाईँको चाहिँ क्लास अगाडि जान्छ हैन। अब त्यसरी नै पढ्ने हो, राम्रोसँग मेहनत गर्ने हो, राम्रोसँग पढ्ने हो भने नम्बरमा सम्पर्क गर्ने, एकदम सिलेबस बेसमा रहेर क्लास हुन्छ है। तपाईँको यो first paper, second paper, third paper, यो तिनवटै पेपरको क्लास भनेको सिलेबस बेसमै रहेर क्लास हुन्छ। हेर्नुहोस् है, सिलेबस बेस तपाईँको सिलेबसमा जे छ त्यही अनुसार हामीले पढाउने, त्योभन्दा बाहिर गएर हामीले तपाईँहरूलाई पढाउन मिल्दैन, पढाउन पनि पढाउँदैनौँ। एकदम बेसिक लेभलदेखि राम्रोसँग पढ्ने हो, एकदम राम्रोसँग तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने है। त हामीसँग क्लास भनेको सातवटै प्रदेशको, हेर्नुहोस् त, सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको क्लास हुन्छ, चौथो र पाँचौँ लेभलको क्लास हुन्छ है, तिनवटै पेपरको क्लास हुने भयो। त्यसपछि तपाईँको चाहिँ सङ्घतर्फ खरिदार नायब सुब्बाको क्लास हुने भयो, स्थानीयतिर तर्फको पनि क्लास हुन्छ, यसको लागि हजुरले सम्पर्क गर्ने है। ल यति भयो, बाँकी अब भोलि तपाईँलाई सकेसम्म फेरि म प्र्याक्टिस गराउन तपाईँहरूमाझ म उपस्थित हुने नै छु भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।